नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा हामी हठयोगको बारेमा कुरा गर्नेछौँ, जुन योगको एक प्राचीन र महत्त्वपूर्ण शाखा हो। हठयोग दुई शब्दबाट बनेको छ, ह जसको अर्थ सूर्य र ठ जसको अर्थ चन्द्र हो। हठयोगको मुख्य उद्देश्य भनेको शरीर र मनको बीचमा सन्तुलन कायम गर्नु हो। यो शक्तिशाली शारीरिक मुद्राहरू, आसन, श्वास प्रश्वासको नियन्त्रण, प्राणायाम र ध्यानमा केन्द्रित हुन्छ। हठयोग चित्तवृत्तिको प्रवाहलाई संसारतिर जानबाट रोकेर अन्तर्मुखी गर्ने एक प्राचीन साधना पद्धति हो, जसमा कुण्डलिनीलाई जागृत गरेर नाडी मार्गबाट माथि उठाउने प्रयास गरिन्छ र विभिन्न चक्रमा स्थिर राखेर उसलाई शीर्षस्थ सहस्रार चक्रसम्म लिएर गइन्छ। हठयोग प्रदीपिका यसको प्रमुख ग्रन्थ हो। हठयोग योगको धेरै प्रकारमध्ये एक हो। योगका अन्य प्रकारहरू जस्तै मन्त्रयोग, लययोग र राजयोग। हठयोगको उत्पत्ति पछि प्राचीन अष्टाङ्ग योगलाई राजयोगको संज्ञा दिइयो। संज्ञा भन्नाले कुनै वस्तु वा कार्यका निम्ति परिभाषित रूपमा प्रचलित नाम। हठयोग साधनाको मुख्य धारा शैव रहेको छ। यो सिद्ध र पछि गएर नाथद्वारा अपनाइयो। मत्स्येन्द्रनाथ तथा गोरखनाथ यसका प्रमुख आचार्य मानिएको छ। गोरखनाथका अनुयायी शिष्य समर्थकहरू प्रमुख रूपमा हठयोगको साधना गर्थे। उनलाई नाथ योगी पनि भनिन्छ। शैव धाराका अतिरिक्त बौद्धहरूले पनि हठयोगको पद्धति अपनाएको थियो। यस योगको महत्त्व वर्तमान समयमा त्यति नै छ जति पहिलेको समयमा थियो। यसको अलिकति परिचय दिँदा हठ प्रदीपिका ग्रन्थमा हठको अर्थ यस्तो छ। हको अर्थ सूर्य तथा ठको अर्थ चन्द्रमा बताइएको छ। सूर्य र चन्द्रको समान अवस्था नै हठयोग हो। हाम्रो शरीरमा 72,000 नाडी छन्। यी मध्ये प्रमुख 3 नाडीको वर्णन गरिएको छ। सूर्य नाडी अर्थात् पिङ्गला, जुन दायाँ नाकबाट फेरिने श्वास हो। चन्द्र नाडी अर्थात् इडा, जुन बायाँ नाकबाट फेरिने श्वास हो। यी दुवैको बीचमा तेस्रो नाडी सुषुम्ना हो। यस प्रकार हठयोगको प्रक्रिया हो, जसमा पिङ्गला र इडा नाडीको सहाराले प्राणलाई सुषुम्ना नाडीमा प्रवेश गराई ब्रह्मरन्ध्रमा समाधिस्थ गराइन्छ। हठयोगका केही प्रमुख ग्रन्थमा वर्णन गरिएका योगका अङ्गहरू यस प्रकार छन्। हठयोग प्रदीपिकामा 4 योगाङ्गको वर्णन छ। आसन, प्राणायाम, मुद्रा र नादानुसन्धान। घेरण्ड संहितामा 7 योगाङ्ग छन्। षट्कर्म, आसन, मुद्रा, प्रत्याहार, प्राणायाम, ध्यान र समाधि। योग तत्त्व उपनिषदमा 8 योगाङ्गको वर्णन छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। हठयोगको अभ्यासले सम्पूर्ण शरीरको रोग बिरामलाई टाढा भगाउँछ। प्राणशक्ति बढ्दा नाडी चक्रलाई सबल र चैतन्ययुक्त बनाउँछ र व्यक्ति विभिन्न शारीरिक, बौद्धिक र आत्मिक शक्तिको विकास गर्छ। स्थूल रूपबाट हठयोगमा प्राणायाम 3 भागमा पुरा गरिन्छ: पूरक, कुम्भक र रेचक। पूरक अर्थात् प्रयास गरेर भित्र लिनु। कुम्भक अर्थात् श्वासलाई सप्रयास रोकिराख्नु। कुम्भक दुई प्रकारका हुन्छन्, बहिर्कुम्भक र अन्तर्कुम्भक। बहिर्कुम्भक अर्थात् श्वासलाई बाहिर छोडेर बाहिर नै रोकिराख्नु। अन्तर्कुम्भक अर्थात् श्वासलाई भित्र तानेर भित्र नै रोकिराख्नु। रेचक अर्थात् श्वासलाई सप्रयास बाहिर छोड्नु। यस प्रकार सप्रयास श्वासलाई आफ्नो नियन्त्रणले गति दिनु हठयोग हो। यो हठयोग राजयोगको सिद्धिको लागि आधारभूमि बन्छ। बिना हठयोगको साधना राजयोग अर्थात् समाधि प्राप्त गर्न धेरै कठिन छ। अतः हठयोगको साधना सिद्ध भएपछि राजयोगतिर अगाडि बढ्नमा सहजता हुन्छ। आसनको संज्ञा र त्यसको वर्णन अलग अलग ग्रन्थमा अलग अलग छ। कुनै कुनै त एकै नामबाट कुनै दोस्रो आसनको वर्णन गरिएको पाइन्छ। अधिकांश सुरुवाती आसन प्रकृतिबाट प्रेरित छन्। हठयोग प्रदीपिका। हठयोग प्रदीपिका हठयोगसँग सम्बन्धित प्रसिद्ध ग्रन्थ हो। यो संस्कृतमा छ र यसको रचयिता गुरु गोरखनाथका शिष्य स्वामी स्वात्माराम थिए। हठयोग सम्बन्धी पाइएका ग्रन्थमध्ये यो सर्वाधिक प्रभावशाली ग्रन्थ हो।
हठयोगका अन्य र प्रसिद्ध ग्रन्थ छन् घेरण्ड संहिता र शिव संहिता। यसको ग्रन्थको रचना 15औं शताब्दीमा भयो। यस ग्रन्थको धेरै पाण्डुलिपिहरू प्राप्त छन्, जसमा यस ग्रन्थका धेरै अलग अलग नाम मिल्छन्। वियना विश्वविद्यालय एसी बुलनर पाण्डुलिपि परियोजनाको डेटाबेस अनुसार यस ग्रन्थको यी नामहरू प्राप्त हुन्छन्: हठयोग प्रदीपिका, हठ प्रदीपिका, हठप्रति, हठ प्रदीपिका। यसमा 4 अध्याय छन्, जसमा आसन, प्राणायाम, चक्र, कुण्डलिनी, बन्ध, क्रिया, मुद्रा आदि विषयको वर्णन छ। यो सनातन हिन्दू योग पद्धतिलाई अनुसरण गर्छ र श्री आदिनाथ भगवान शंकरको मंगलमय चरणबाट आरम्भ हुन्छ। यसमा शारीरिक क्रिया र आध्यात्मिक क्रियाको सम्मिश्रण गरिएको छ। यसमा 4 उपदेशको नाम र विषयको वर्णन गरिएको छ। प्रथमोपदेश आसन, द्वितीयोपदेश प्राणायाम र षट्कर्म, तृतीयोपदेश कुण्डलिनी मुद्रा बन्ध क्रिया, चतुर्थ उपदेश चक्र नाडी शक्ति समाधि। हठयोगको विशेषता: आसन, प्राणायाम, ध्यान। आसन शारीरिक मुद्राहरू जसले शरीरलाई लचिलो, सशक्त र स्वस्थ बनाउँछ। प्राणायाम श्वास प्रश्वासको नियन्त्रण जसले शारीरिक ऊर्जा र मानसिक स्थिरता प्रदान गर्छ। ध्यान मनको शुद्धि र एकाग्रतामा मद्दत गर्ने अभ्यास। हठयोगले शरीरलाई बलियो मात्र बनाउँदैन, यो मनको शान्ति र मानसिक स्पष्टताको लागि पनि महत्त्वपूर्ण छ। यसले तपाईको दिनचर्या र जीवनशैलीमा अनुशासन र सन्तुलन ल्याउन मद्दत गर्छ। हठयोगको अभ्यासले शरीर र मनको बीचमा सामञ्जस्य स्थापित गर्न, ऊर्जा प्रवाहलाई सुधार गर्न र अनन्त जीवनको उच्चतम लक्ष्य आत्मप्राप्तिमा मद्दत गर्छ। यदि तपाईलाई हठयोगको बारेमा थप जान्न मन छ भने हामीलाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो आगामी भिडियोहरूको लागि प्रतीक्षा गर्नुहोस्। हस्, धन्यवाद।